अर्थशास्त्र र भूगोलबाट स्नातक गरेका अर्जुन थापा 2028 सालदेखि नै वामपन्थी राजनीतिमा झुकाव राख्थे। 2010 साल चैतमा बझाङको लामातोलामा जन्मिएका थापाको छवि विकास योजनाकारका रूपमा स्थापित छ। 2036 सालमा भएको जनमत संग्रहमा बहुदल पक्षधर भएर प्रचारकको काम गरेका थापा शिक्षक पृष्ठभूमिबाट राजनीतिमा होमिएका हुन्। 2037 सालमा नेपाल शिक्षक संगठन बझाङको संस्थापक सहसचिव हुँदै 2046 सालको प्रजातन्त्र पश्चात फुटेको एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठन बझाङको संस्थापक अध्यक्ष भए। 2052 सालदेखि 2056 सालसम्म नेपाल राष्ट्रिय शिक्षक संगठनको केन्द्रीय सदस्य पदमा काम गरेका थापा 2056को आम निर्वाचनमा शिक्षकबाट राजीनामा गरेर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बने। त्यसबेला थापा कङ्ग्रेसका उम्मेद्वारसँग पराजित भएका थिए। बझाङमा एमाले स्थापना गर्ने मध्ये महत्त्वपूर्ण सदस्यका रूपमा थापाले भूमिका निर्वाह गरे। थापाले एमाले बझाङको पार्टी सचिव र अध्यक्षको जिम्मेवारी सम्हालिसकेका छन्। एमाले सेती अञ्चल समन्वय समितिको सदस्य हुँदै हाल 7 नम्बर प्रदेश कमिटिका सदस्य हुन्।